वुमन्स डे कपमा नेपाल हङकङसँग 2 रनले पराजित, आफ्नै गल्तीले गर्दा हार्यो नेपालले। युगान्डामा जारी वुमन्स डे कप T20I प्रतियोगिताको आफ्नो तेस्रो खेलमा नेपालले हङकङसँग हार बेहोरेको छ। नेपाल हङकङसँग 2 रनले पराजित भएको हो। हङकङले दिएको 101 रनको लक्ष्य पछ्याएको नेपालले 20 ओभरमा 7 विकेट गुमाएर 98 रन मात्रै बनाउन सकेको थियो। बलिङ, ब्याटिङ र फिल्डिङमा भएको आफ्नै ससाना गल्तीका कारण नेपाल हार्न पुगेको हो। नेपालको लागि ब्याटिङतर्फ इन्दु वर्माले सर्वाधिक 32 रन बनाउँदै 19औं ओभरको अन्तिम बलमा आउट भएकी थिइन्। अन्तिम ओभरमा जितका लागि 10 रन आवश्यकता रहँदा नेपालले 7 रन मात्र जोड्न सकेको थियो। त्यस्तै अर्का ब्याटर पूजा महतोले 19 तथा बिन्दु रावलले 14 रन बनाएकी थिइन्। त्यस्तै हङकङका लागि बलिङतर्फ मारिको हिलले 2 तथा सिउमेवाई र चान याकिनले 1-1 विकेट लिएका थिए। त्यसअघि टस हारेर पहिला ब्याटिङ गरेको हङकङले नेपाल सामु 101 रनको लक्ष्य प्रस्तुत गरेको थियो। हङकङले 20 ओभरमा 7 विकेट गुमाएर 100 रन बनाएको हो। त्यस्तै हङकङका लागि ब्याटिङतर्फ कप्तान नतासा माइल्सले सर्वाधिक 35 रन बनाएकी थिइन् भने मारिको हिलले 21 रन बनाएकी थिइन्। त्यस्तै नेपालका लागि बलिङतर्फ ईश्वरी विष्ट र कप्तान इन्दु वर्माले 2-2 विकेट लिँदा रचना चौधरी र पूजा महतोले समान 1-1 विकेट लिएका थिए। यसअघि शनिबार भएको पहिलो खेलमा नामिबियासँग पराजित भएको नेपालले आइतबार युगान्डालाई हराएको थियो। त्यस्तै हङकङले भने सुरुवाती खेलमा युगान्डासँग पराजित भए तापनि नामिबियालाई दोस्रो खेलमा हराएको थियो। त्यस्तै अहिलेसम्म चारै टिमले 3-3 खेल खेलेकोमा युगान्डा 2 खेलमा जित र 1 खेलमा हार हुँदा 4 पोइन्टसहित टेबलको टपमा रहेको छ। त्यस्तै हङकङ पनि 3 खेल खेलेकोमा 2मा जित र 1मा हारसहित टेबलको दोस्रो स्थानमा रहेको छ। त्यस्तै नेपाल र नामिबिया भने 3 खेल खेलेकोमा 1 खेलमा जित र 2 खेलमा हारसहित क्रमशः नेपाल तेस्रो र नामिबिया चौथो स्थानमा रहेको छ।